सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्रै विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय।
अहिले यहाँहरूले देखिराख्नुभएको छ, जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, ती मान्छेहरू संसदमा त्यस्ता मान्छेहरू छन् र संसद अवरुद्ध गरिराखेका छन्। उनीहरूलाई संसद चाहिएकै छैन त, उनीहरूलाई अर्कै सिस्टम चाहिएको छ। कसैलाई एनार्किजम, कसैलाई राजतन्त्र चाहिएको छ, संसद किन चाहियो? त्यसकारण उनीहरू संसद देख्न सुन्न मान्दैनन्। ती आएर भित्रै पसेर, बाहिरबाट मात्रै भत्काउने होइन कि भित्रै पसेर भत्काउने, भित्रै पसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण त्यो।
जब कुनै ठाउँमा कमी कमजोरी देखियो सदनबाट 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट जब विरोध आयो अनि राप्रपा र रास्वपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ।
उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और आईना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईहरुकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रास्वपालाई गाली गरेर हुन्छ त? भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला, जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ।
कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने। भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ?
कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो, अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन?
गोएबल्स शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ यो बन्द हुनुपर्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद। जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ?
राप्रपा र रास्वपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन, किनकि जनताको आवाजबाट आइरहे पछाडि यसको समाधान के हुन सक्छ, त्यो समाधान निकाल्नलाई क्षमतावान हुनुहुन्छ सम्मान्य सभामुख महोदय। त्यहाँतिर प्रयास गरौँ र छानबिन नभएसम्म एउटा अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने अर्थ मन्त्रालयको टिमले छानबिन गर्ने, गृह मन्त्रालय अन्तर्गत पर्यो भने गृह मन्त्रालयले छानबिन गर्ने, अनि श्रम मन्त्रालयको पर्यो भने श्रम मन्त्रालयले छानबिन गर्ने। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो कुरो सदनमा आउने भइरहेको अवस्था छ। त्यसकारण सभामुख महोदय पहल गरेर यसलाई समाधानको कुरा गरौँ।
हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ।
बहुविवाहसँग सम्बन्धित न्युज चाहिँ भाइरल भइराखेको मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ। र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ।
अहिले उठिरहेको बहुविवाहको विषय के हो? यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए? कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे। पराशर ढुङ्गानाज्यूले यो बोल्नुभएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ।
बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ?
नेपालको महिला मुक्ति आन्दोलन यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्। नेपालको संविधान हजारौँको त्याग, तपस्या र बलिदान विरुद्ध जो कोही आए पनि नष्ट हुनेछ। त्यसकारण यस प्रकारको अति पश्चगामी हरकत बन्द गरौँ।
सदस्य ध्रुवबहादुर प्रधान 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज श्रावण महिनाको अन्तिम सोमबार, ओम नमः शिवाय, भगवानको कृपाले सुक्खा तराईमा वर्षा भएको छ, किसानले राहत पाएका छन्। तर सरकारले राहत दिने सन्दर्भमा युरिया मल उपलब्ध गराउने असमर्थता देखाएको कुरा पनि सभामुख महोदयमा म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो कुरा नउठाउँ भन्दा भन्दै पनि उठाउनु पर्ने कुरा आयो। समस्या भिजिट भिसाको होइन, समस्या नियतको हो। भिजिट भिसामा त सबै जान्छन्। श्रम मन्त्रालय जसको थुप्रै संयन्त्रहरूले मानवहरूलाई विदेशमा पठाउने गरेका छन्, जसमार्फत इमिग्रेसन पनि जोडियो जो गृह मन्त्रालय अन्तर्गत रहेको छ। त्यसरी हुँदाखेरि जब कुनै ठाउँमा कमी कमजोरी देखियो, सदनबाट 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट जब विरोध आयो अनि राप्रपा र रास्वपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ। सम्मानीय सभामुख महोदय, हामी समाधान चाहन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसके पछाडि त्यहाँको छानबिन कस्तो हुन्छ? त्यसै कारण न्यायिक आयोगको कुरा हामीले घरिघरि निकालिरहेको छौँ अथवा न्यायिक छानबिन समितिको कुरो निकालिरहेका छौँ। त्यो नहुँदाखेरि संसदीय छानबिन त अझ परै गयोस्। सम्मानीय सभामुख महोदय, राप्रपा र रास्वपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन, किनकि जनताको आवाजबाट आइरहे पछाडि यसको समाधान के हुन सक्छ, त्यो समाधान निकाल्नलाई क्षमतावान हुनुहुन्छ सम्मान्य सभामुख महोदय। त्यहाँतिर प्रयास गरौँ र छानबिन नभएसम्म एउटा अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने अर्थ मन्त्रालयको टिमले छानबिन गर्ने, गृह मन्त्रालय अन्तर्गत पर्यो भने गृह मन्त्रालयले छानबिन गर्ने, अनि श्रम मन्त्रालयको पर्यो भने श्रम मन्त्रालयले छानबिन गर्ने। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो कुरो सदनमा आउने भइरहेको अवस्था छ। त्यसकारण सभामुख महोदय पहल गरेर यसलाई समाधानको कुरा गरौँ। त्यो समाधान।
सम्मानीय सभामुख महोदय, केही दिन अघि प्रधानमन्त्रीज्यूले रास्वपालाई व्यवस्था विरोधी र संसद विरोधी भनिराख्दा मलाई गालिबको एउटा सायरी याद आयो। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और आईना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईँहरूकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रास्वपालाई गाली गरेर हुन्छ त? सभामुख महोदय, भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला, जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो घुस मागेको प्रमाण आयो अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय। सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। सरकारले पहिला आफ्ना मन्त्रीहरूको अनुहारमा लागेको भ्रष्टाचार र बेथितिको धुलो पुछोस्, तब मात्र जनताले यो देशको न्यायको सफा ऐना देख्नेछन्। हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज झन्डै 70 दिनदेखि यस संसदमा राप्रपा र रास्वपा दुईटा पार्टीले संसद अवरुद्ध गर्दै आएका छन् र संसदमा अवरुद्ध भन्दा पनि बहिष्कार गर्दै आएका छन् र संसदमा आफ्नो कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने, यो कुराले सुरुमै पटक पटक राखिसकेको आज 70 दिन हुन लाग्यो र यसबाट संसदको ध्यान पनि आकृष्ट भइसकेको छ, सरकारको ध्यान पनि आकृष्ट भइसकेको छ, आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ, यो तर्फ गम्भीर रूपमा विचार गरियोस् र यसमा नेपाली काङ्ग्रेसको गम्भीर।
माननीय सभामुख महोदय, यतिखेर बहुविवाहसँग सम्बन्धित न्युज चाहिँ भाइरल भइराखेको अवस्थामा मैले त्यो विषयसँग सम्बन्धित यो सभामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। मैले त्यो जुन खबर आइराखेको छ साँचो नहोस् भन्ने कामना गर्न चाहन्छु र त्यो कहिले पनि सत्य साबित नहोस्। र मलाई त्यो समाचार बाहिर आइरहँदा मलाई यस्तो अनुभूति किन भइरहेको छ सभामुख महोदय कि सरकारको कार्य हिंसाको थुप्रोमाथि सुकुल ओछ्याएर शान्तिको परेवा उडाउने जस्तै भएको अनुभूति भइराखेको छ। संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला भन्ने पनि लागिराखेको छ। त्यसै गरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ। र हाम्रो नेपालको संविधान 2072 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोज्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्। त्यसैले म सभामुख महोदय मार्फत यो आइराखेको विषयको यथार्थता के हो र यो सम्बन्धमा सरकार र मन्त्रालयको गम्भीर ध्यान आकर्षण होस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन यता विभिन्न सञ्चार माध्यममा र विभिन्न समुदाय, संस्था र व्यक्तिहरूका विषय बनिरहेको एउटा विषयमा मैले गम्भीरतापूर्वक ध्यान आकर्षण भएको विषय जानकारी गराउनका लागि उपस्थित भएकी छु। अपराध संहितासँग जोडिएर कानुन निर्माण भइरहेको र त्यहाँ बहुविवाहलाई स्वीकृति प्रदान गर्ने भन्ने आशयको सन्देश बाहिर प्रवाह भएको छ। जुन कुरा के हो भन्ने कुरा आज सामाजिक रूपमा हरेक व्यक्तिको चासो, चिन्ता र सरोकारको विषय बनेको छ। यसमा के भइरहेको छ भन्ने कुरा आज यो सदनमा हामी सबै नेपाली जनताले सुन्ने गरी माग गरेनौँ भने अन्याय हुन्छ भन्ने कुराको अनुभूतिसहित म यो विषय ध्यान आकर्षण गराउन चाहन्छु र कानुन मन्त्रालय र कानुन मन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र यो सँगसँगै के स्मरण गराउन चाहन्छु भने आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीरता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि नेपालको छापामा यो बहुविवाह सम्बन्धी कुराहरू एकदम व्यापक रूपमा आइरहेछ। सामाजिक सञ्जाल पनि छपक्कै छापेको छ यसले। हुन त मैले मान्य मन्त्रीज्यूसँग अघि बसेर कुरा पनि गरेँ, यो किन यस्तो खालको ऐन आइरहेछ मान्य मन्त्रीज्यू भनेर, यो हुँदै होइन भनेर उहाँले भन्नुभएको छ। तर उहाँको सचिवले कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे, पराशर ढुङ्गानाज्यूले यो बोल्नुभएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ। त्यसैले म यहाँ मेरो अगाडि मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, यसको सम्बन्धमा मान्य मन्त्रीज्यूले सबै जनतालाई चित्त बुझ्ने गरी जवाब दिइदिनु हुन विशेष आग्रह गर्न चाहन्छु। मेरो दोस्रो विषय छ, हिजो रातिको पानीले सूर्यविनायक नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ चुनदेवीमा चाहिँ केही घरहरू डुबानमा परेका छन् र त्यो घरमा राखेको सामग्रीहरू बिग्रिने अवस्थामा पुगेका छन्। त्यो कारण के रहेछ भने माथिदेखि बगेर आएको पानी जहाँ चुनदेवीमाबाट चाहिँ पानी निकास हुने क्रममा त्यहाँ एकदमै सानो पाइप राखिएको रहेछ। त्यो सानो पाइपको कारणले गर्दा निकास नहुँदाखेरि डुबान हुँदो रहेछ। अब वर्षा सुरु भएको छ, त्यो समयमा नै त्यो पाइप चाहिँ ठुलो राखेर पानीको निकास गर्ने व्यवस्था सम्बन्धित निकायले गरिदियोस् भन्ने कुरा आग्रह गर्नको लागि मैले सम्माननीय सभामुखज्यूसँग समय लिएको हुँ। समयको लागि हार्दिक धन्यवाद। जय नेपाल।
जितपुर सिमरा उपमहानगरपालिकाभित्र सञ्चालित केही उद्योगहरूबाट निस्किएका रसायनयुक्त विषादी पानीका कारण केही दिन अघि 5 नम्बर वडाका 12 वर्षीय बालक सन्दीप मुखिया बिनले कलिलो उमेरमै ज्यान गुमाए। सर्वप्रथम त मृतक बालकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु, साथै परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो बालकको मृत्यु होइन, हत्या हो। जितपुर सिमराभित्र सञ्चालित नन्दन घिउ उद्योग, गणपति वनस्पति उद्योग, न्यू प्लास्ट लगायतका उद्योगहरू गैर जिम्मेवार बन्दाको परिणाम हो यो।
त्यसैले यो घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही र मृतकको परिवारलाई उचित क्षतिपूर्तिको समेत माग गर्दछु। सम्माननीय सभामुख महोदय, यी उद्योगहरूले प्रशोधन बिना केमिकल युक्त विषादी पानीलाई खोला, पोखरी, कुलो तथा नहरहरूमा मिसाउँदा जनस्वास्थ्यमाथि गम्भीर असर परिरहेको छ। यस्ता रसायनयुक्त पानीका कारण थुप्रै वस्तु भाउ चौपायाहरू मरिरहेका छन् भने किसानले लगाएका बाली नाली नष्ट भइरहेका छन्। एकातिर लामो समयदेखिको खडेरी, अर्कोतिर उद्योगबाट निस्किएका केमिकल युक्त विषादी पानीका कारण यति बेला मधेसका जनताहरू पिल्सिरहेका छन्। यसरी जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड हुँदा समेत तालुकदार निकायहरू किन दुलामा छन्? त्यसैले यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, केही महिना अघि मात्रै मेरै नेतृत्वमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको तर्फबाट त्यहाँका उद्योगहरूमा अनुगमन गरेको थियो। त्यसपछि पनि जितपुर सिमरा उपमहानगरपालिकाका नहरपुर प्रमुख, प्रमुख जिल्ला अधिकारी, मध्य प्रदेशका उद्योग विभागका प्रमुख सहितको टोलीले निरीक्षण गर्दा केही उद्योगलाई तत्काल कारबाही गर्नुपर्ने देखिएको थियो। समितिले पनि तत्काल कारबाही गर्न स्थानीय निकायलाई निर्देशन दिँदा समेत आजसम्म न त कुनै कारबाही भयो न विषादी पानी नै रोकियो। यसरी जानाजान जनस्वास्थ्यमाथि खेलवाड भइरहेको मेरो आँखाले टुलु टुलु।
सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो, यो कुरा मैले आफ्नो बचपनदेखि सुन्दै आएको छु। तर कृषिको विकास, कृषकको उत्थान अत्यावश्यक आवश्यकतालाई हामीले ध्यान दियौँ कि दिएनौँ? कृषकका समस्या समाधान गर्न पहल गऱ्यौँ कि गरेनौँ? जुनसुकै सरकार आओस्, कृषकलाई मौखिक आश्वासन बाँडेको बाँडै, तर व्यवहारमा किसानको जीवनमा हिजो र आजमा कुनै परिवर्तन आउन सकेको छैन। कृषि पेसाबाट नै पलायन हुँदैछन् कृषकहरू। 100 बोरा मल गोदाममा बिहानको 4 बजेदेखि सयौँ किसान लाइनमा छन्। अफिस नखुल्दैको यो दृश्य मैले कृषि मन्त्रीज्यूलाई पनि जानकारी होस् भनेर उहाँको मोबाइलमा पनि पठाएँ। गरेर खाने वातावरणसम्म भएन। बोर्डर पारीबाट एक बोरा मल दुःख गरेर ल्याउँदा नेपालमै दुःख पाउँछौँ। सरकारले सस्तोमा मल दिँदैन, सरकारले मल सहुलियतमा मल दिँदैन। किसानले 2 वर्ष अगाडि हिउँदे खेती गरेर बेचेको 3500मा बेचेको धान अहिले 2500मा बेच्नु पर्यो। बर्सातमा राहतमा ठाउँ पाउँदैन, सरकारले धान खरिद गरिदिँदैन, त्यो धान सुकाउने मेसिन राख्ने गोदाम बनाउन सक्दैन, सस्तोमा बेच्नुपर्ने बाध्यता छ। बाढ आउँदा त्यहाँका किसानका आली बाली घरभित्र र बाहिर सबै बगाउँछ, राहत स्वरूप चिउरा र चाउचाउ लिएर सरकार पुग्छ। यो नियमित प्रक्रिया जस्तै भएको छ। किसानलाई बाढ आउँदा चिउरा र चाउचाउ होइन, यस्तो क्षेत्रमा वैकल्पिक योजनासहित कृषि र कृषकको उत्थानको लागि प्याकेज र योजनाको व्यवस्था गरियोस् ताकि सरकार किसानको साथमा छ भन्ने अनुभूति किसानले गर्न सकुन्। सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
सम्मानीय सभामुखज्यू, 2058 सालदेखि शुक्लाफाटा वन्यजन्तु आरक्षणले विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापना व्यवस्थापनको लागि सरकारले हालसम्म 32वटा आयोग गठन गर्दा पनि समस्या समाधान हुन नसक्दा विस्थापित परिवारहरू अत्यन्त निराश र समस्यामा छन्। उहाँहरू कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा अत्यन्त कष्टकर जीवन बिताइरहेकोले छिटोभन्दा छिटो मानवीय हिसाबले बस्ती र आरक्षण पीडितहरूको न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग अनुरोध गर्दछु। साथै शुक्लाफाटा आरक्षको राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यावधि क्षेत्रमा अन्तर्गत महाकाली चौधर नदी लगायत विभिन्न खोला नदीजन्य पदार्थहरू विगत 3-4 वर्षदेखि नदी ननिकाल्दा नदीको सतह बढ्न गई बाढीसहित जोखिमबाट जोगाउन नदीजन्य पदार्थ यथासाके निकाल्ने व्यवस्थाको लागि म नेपाल सरकार।
सम्माननीय सभामुख महोदय, नेपाली किशोर नेपालीको शिर उच्च बनाउने, नेपालीको गौरव बढाउने, बजारको बाघ नामले चिनिने रविन्द्र धान भाइले मेट्रिक फाइट नाइट MFN को फाइनलमा भारतीय फाइटरलाई जितेर आएका छन्। यो हाम्रो गौरवको कुरा हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीले फेसबुकमा बधाई दिनुभयो, तर उनले स्पोन्सरमा पोल्ट्री फार्मसँग अन्डा लिएर खाएर फाइट खेलेको उनको प्रशिक्षकले भनेका छन्। अब सरकारले उनको जिम्मा लिएर गेम खेल्ने वातावरण बनाइदिनु पर्यो। जो आज धेरै दिनपछि नेपालीको शिर उच्च गरेका छन्, त्यो बाघलाई हामी सबै मान्यको तर्फबाट बधाई दिँदै धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2079 भाद्र 24 गतेका दिन दार्चुला जिल्लाको नौगाड गाउँपालिका र महाकाली नगरपालिकाको लास्कु र महाकाली नदीमा आएको बाढीका कारण घरहरू बगाइए र ती विस्थापित भएकाहरूले अहिले पनि पुनर्स्थापन र पुनर्स्थापित हुन सकिरहेका छन्। उनीहरूको घर पुनर्निर्माण हुन सकिरहेको छैन। गृह मन्त्रालयले स्वीकृत गरिसकेको रकम पनि अहिलेसम्म उनीहरूले पाउन सकिरहेका छन्। यतातिर र यही 2082 2/5 गतेका दिन शैलेशेखर नगरपालिका, लेकम गाउँपालिका, मालिकार्जुन गाउँपालिकामा 18वटा विद्यालय भवनहरू र 11वटा व्यक्तिगत घरहरू हावाहुरी र बतासका कारणले ध्वस्त भएका छन्। र त्यसै दिन महाकाली नगरपालिकामा दुईटा बालकहरू चट्याङ परेका कारणले पनि घाइते भए अपाङ्ग अवस्थामा छन्। उनीहरूले अहिलेसम्म कुनै राहत पाइरहेका छैनन् र नेपाल सरकारको म गम्भीर ध्यान।
सम्माननीय सभामुख महोदय, मुलुकी देवानी संहिता 74 र मुलुकी अपराध संहिता 74 पास भई 75 भदौ 1 गतेदेखि लागू भई पूर्णत निषेध गरेको बहुविवाहलाई निश्चित परिस्थितिमा बहुविवाहलाई छुट दिने गरी सरकारले कानुन ल्याउन विधेयक तयार गरेको छ र जुन विधेयक कानुन न्याय तथा संसदीय मन्त्रालयले मसौदा तयार गरिसकेको भन्ने समाचारहरू आइरहेको छ। यो के हो? यो सम्मानित संसदमा सरकारको जवाफको माग गर्दछु। साथै उक्त विधेयक संसदमा प्रस्तुत नगर्न पनि सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनिन्छ, तर नेपालमा किसानले खाद नपाएर देशभरिका किसानहरू छटपटी राखेका छन्। त्यसले गर्दा किसानलाई खादको व्यवस्था यथाशीघ्र मन्त्रीज्यू कहाँ गयो, सचिवज्यू कहाँ गयो, खाद जति पनि छ भने हुन्छ, तर खाद छैन। आज मात्रै रौतहटबाट 50औँ कल आएको छ, फोन आएको छ, खाद पाएनौँ हजुर, पानी त अलिअलि पर्यो तर खाद पाइएन भनेको छ। त्यो खादको व्यवस्था सरकारले किन गर्न सक्दैन? बरु सब्सिडी कम गरेर हुन्छ, के गरेर हुन्छ, खादको व्यवस्था पर्याप्त मात्रामा चाहियो। सरकारले किन्न नसक्ने, उनीहरू उहाँ किसानहरूले चाहिँ ब्ल्याकमा किन्नुपर्ने, बोरामा 1000 रुपियाँ बढी परिराखेको छ। त्यसले गर्दा सब्सिडी कम गरेर पनि खादको व्यवस्था अविलम्ब सरकारले गर्न ध्यान आकर्षण सभामुखको मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। करिब 8 महिनादेखि किसानले गोबर सोरेर दुध बेचेको दुधको भुक्तानी पाएको छैन, त्यो कहिले पाउने हो? किसानले दुधको भुक्तानी नपाएर छटपटी राखेको छ। एकातिर खानेपानी।
सम्मान्य सभामुखज्यू, आज प्रकृतिले पनि धोका दिइरहेछ, कतै अतिवृष्टि कतै सुखाग्रस्त काकाकुलको अवस्थामा पुर्याइरहेको छ। तराई सुक्खाले अन्न उत्पादन हुने जुन असर देखिरहेको छ, भोलिको दिनमा अब हामीले कति अहिलेसम्म त अझ कति हामीले अन्न निर्यात आयात गरिरहेका छौँ भनेदेखि अब कति गर्नुपर्ने हो। समयमा पानी नपर्नाले यो अत्यन्तै तराईको चाहिँ अवस्था अत्यन्तै दर्दनाक छ। यो चुरे संरक्षणको नाममा यो चुरेको दोहन गर्नाले यस्तो भएको हो कि के हो? यो साँच्चै प्रकृति हो कि यो चुरेको दोहन हो कि जुन गिट्टी बालुवाहरू हामीले चाहिँ नि यो निर्यात गरिरहेका छौँ त्यसको कारण हो? यसको खोजी नीति गर्नु जरुरी छ। यो।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको साँफे बगरमा निर्माण हुन लागेको 20 मेगावाटको बुढीगङ्गा जलविद्युत आयोजनाको 3 पटक ठेक्का आह्वान भएको, विभिन्न कारण देखाई ठेक्का स्थगित हुँदै आएको, हाल चौथो पटक ठेक्का आह्वान गरिएको छ। सो ठेक्का स्थगित नगरी विद्युत निर्माण सम्झौता कार्यान्वयन गर्न माग गर्दछु।
अविरल वर्षाका कारण साउन 18 गते अछाम बयाला गाउँ निवासी 50 वर्षीय कर्णबहादुर कडायतको दोगाडेको खोलामा बगेर दुखद निधन भएको छ। मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा संवेदना प्रकट गर्दछु। गत वर्ष अछाममा झुलुङ्गे पुलको लट्ठा चुँडिँदा 14वटा खच्चड कर्णाली नदीमा खसेका थिए। हालसम्म उक्त पुलको मर्मत हुन सकेको छैन। तसर्थ जिल्लाका जीर्ण पुल मर्मत र नयाँ पुल निर्माणका लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्मान्य सभामुख महोदय, यो संसदको गरिमाका लागि पनि सत्ता र राजनीतिक प्रशासनिक नेतृत्वको नाङ्गो हस्तक्षेपका बावजुद सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियड हटाउन छलछाम र षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम र कारबाही किटान गरेर प्रतिवेदन आओस् भन्ने कुरामा म जोरदार माग गर्दछु। 8 अर्बभन्दा बढीको पासपोर्ट छपाईको ठेक्का टुक्र्याएर सेटिङमा दिने गरी घपलाबाजी गरेकोले उक्त ठेक्का खारेज गरी छानबिन गरेर नयाँ प्रक्रिया अगाडि बढाइयोस्। प्रहरी र सशस्त्र प्रहरीको बन्दोबस्तीका सामान खरिदमा पनि मिलेमतोमा ठेक्का दिने षड्यन्त्र हुँदैछ, सो ठेक्का पनि खारेज गरी पारदर्शी तरिकाले खरिद प्रक्रिया अगाडि बढाइयोस्। भ्रष्टाचार, बलात्कार, हत्या, मानव बेचबिखनका अपराधीलाई आम माफी दिने गरी मुलुकी अपराध संहिता संशोधन गर्दा देशमा अपराधीहरूको राज हुनेछ। यो प्रक्रिया तत्काल स्थगित गरियोस्। बहुविवाहको बाटो खोल्ने गरी कानुनमा गर्न लागेको संशोधन रोकियोस्। प्रेस स्वतन्त्रता कुण्ठित गर्ने र प्रेसलाई नियन्त्रण गर्ने गरी ल्याउन लागि मिडिया काउन्सिल विधेयकलाई मिडिया मैत्री हुने गरी अघि बढाइयोस्। राज्य कोषको दोहन हुने गरी प्रधानमन्त्री र मन्त्रीहरूले नियम विपरीत राखिएका स्वकीय र सल्लाहकारहरूलाई तुरन्त।
मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुखज्यू, सहरी क्षेत्रका बासिन्दा गम्भीर जनस्वास्थ्यको चुनौतीमा को सामना गरिरहेका छन्। ललितपुरको गोदावरीमा ललितपुर स्वास्थ्य कार्यालयले गरेको परीक्षणमा 60% जारको पानीमा फिकल कोलिफर्म भेटिएको छ, जसले पिउने पानी ढलजन्य पदार्थको मात्रा भएको प्रमाणित गर्दछ। यसले गर्दा पिउने पानी सुरक्षित मानेर पिउने गरिएको पानी नै एउटा रोगको स्रोत बनेको छ। सभामुख महोदय, अहिलेको अवस्थामा अस्पतालहरूमा झाडा पखाला, भाइरल हेपाटाइटिस, टाइफोइडका बिरामीहरू तीव्र रूपमा बढेका छन्। गत वर्ष यस्तै प्रदूषणका कारण हैजा फैलिएको थियो। मनसुन सुरु भइसकेको छ, महामारीको खतरा अझै बढेको छ। म सरकारसँग तत्काल प्रभावकारी कदम चाल्न आग्रह गर्छु। सबै जारको पानी आपूर्तिकर्ताहरूको कडाइका साथ नियमन परीक्षण होस्, परीक्षणको नतिजा पारदर्शी रूपमा सार्वजनिक होस्, सहरहरूमा पानीको प्रशोधन प्रणाली सुदृढ पार्ने ठोस पहल होस् र सुरक्षित खानेपानीबारे व्यापक जनचेतना अभियान सञ्चालन होस्। यो केवल स्वास्थ्यको विषय मात्र होइन, राज्यले नागरिकको सुरक्षित पिउने पानीको अधिकार।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेशलाई सुक्खाग्रस्त र विपद सङ्कटग्रस्त घोषणा गरे पनि मधेस प्रदेशमा धान रोपाइँ पूर्ण हुन सकेको छैन। खानेपानीको हाहाकार छ, जनजीवन कष्टकर छ। तसर्थ अविलम्ब खानेपानी र सिँचाइको व्यवस्था गरी जनताको दैनिक जीवनयापनलाई सहज बनाउन नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सार्वजनिक सवारी यातायातको व्यथिति बढ्दो छ। सवारी साधनको क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटना हुने सम्भावना बढ्दो छ। 20 वर्षभन्दा पुराना सवारी साधन हटाउने भने पनि व्यवहारमा कार्यान्वयन नहुँदा जोखिम झन बढ्दो छ। नेपालका सडकहरू व्यवस्थित र सुरक्षित बन्न सकेको छैन। तसर्थ सार्वजनिक सवारी साधनमा देखिएको व्यथिति रोक्न सभामुख महोदय मार्फत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्मान्य सभामुख महोदय, अहिले मधेस सङ्कटकाल घोषणा भएको छ र सरकारलाई हामीले धन्यवाद पनि दिइसकेका छौँ। तर त्यो सङ्कटकाल घोषणा हुँदा अहिले प्रमुख जिल्ला अधिकारीहरू मार्फत त्यहाँ राहतहरू वितरण र त्यो धाराहरू गाड्ने काम, बोरिङहरू गाड्ने कामहरू भएछ। त्यसलाई निष्पक्ष तरिकाले गाड्नेहरूमा निर्देशन दिन म आग्रह गर्न चाहन्छु। सँगसँगै अहिले हिजो र आज 2 दिन पानी परेको छ र अहिले खादको अभावहरू छ, खाद मलको अभावहरू छ मधेसमा। बिहानदेखि कतिको फोन आइसक्यो हामीलाई, यो किन यसरी व्यथितिहरू हुन्छ? वास्तवमा समयमा अहिले पानी परेको थिएन, अहिले पानी परेपछि खाद मलका अभावहरू देखियो। त्यस कारणले यथाशीघ्र त्यो खाद मलको व्यवस्थाहरू गर्न आग्रह गर्दछौँ। सँगसँगै उपेक्षित उत्पीडित दलित उत्थान विकास समिति अहिले स्थानीय विकास मन्त्री सङ्घीय मामला मन्त्रालयले निर्देशन गरेर यथाशीघ्र गठन गर्न आदेश गर्नलाई म सभामुख मार्फत रुलिङ गर्नलाई आदेश गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077लाई संशोधन गर्नको लागि मैले योभन्दा पहिले पनि संसदमा कुरो उठाएको हुँ। रासायनिक मलको कुल प्रभावकारी माग करिब 8 लाख मेट्रिक टन मध्ये गत आर्थिक वर्षमा करिब 4,93,000 मेट्रिक टन मात्र अनुदानको मल आयात भएको तथ्याङ्क छ। यस्तो परिदृश्यमा हालसम्म पनि सो कार्यविधि संशोधन नहुँदा सहुलियतको रासायनिक मल वितरण समन्वयिक भएको छैन। वैज्ञानिक आधार र क्षेत्रीय भौगोलिक विविधताको उचित मूल्याङ्कन नगरी मल खाद वितरण गर्दा पहाडी क्षेत्रमा मल थन्किने तर तराईमा अभाव हुने समस्याले मूलत तराईका किसानहरू अत्यन्तै मर्कामा परेका छन्। यतिसम्म कि सभामुख महोदय, पहाडी क्षेत्रमा जाने कोटाको मल समेत बिचौलियाले बिक्री गर्ने गरेको किसानहरूको गुनासो आएको छ। तसर्थ तत्काल मलखाद वितरण निर्देशिका संशोधन गरी वैज्ञानिक र समन्वयिक वितरणको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, हाम्रो सङ्घीय संसद प्रतिनिधि सभाको नियमावलीको नियम 257 को उपनियम 1 मा महिला समन्वय समिति गठन सम्बन्धी व्यवस्था गरिएको छ। तर आज 2.5 वर्ष बितिसक्दा पनि समिति गठन किन र कसको कारणले रोकियो, जवाफ पाऊँ सभामुख महोदय। नियम 257(2) अनुसार समितिका पदाधिकारी र सदस्यलाई थप सेवा र सुविधा उपलब्ध गराउनु नपर्ने व्यवस्था पनि छ। आर्थिक कारणले पनि यो रोकिएको छैन र त्यसै कारणले 257 को 3 अनुसार सम्माननीय सभामुख महोदयलाई म मार्फत समितिको गठनको लागि रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, हिजो आज सामाजिक सञ्जाल, मिडिया र जनजनमा सरकारले बहुविवाह गर्ने छुट दिने कानुन ल्याउँदैछ भन्ने कुराको व्यापकता पाएको छ। सभामुख मार्फत म सोध्न चाहन्छु कि कानुन मन्त्रालयमा त्यही आशयको विधेयक ड्राफ्ट गर्दै हो? यसको जवाब चाहियो सरकार। सभामुखज्यू, आजको 21औं शताब्दीको यो युगमा पनि यस्तो विषयमा बोल्नुपर्दा म लज्जित भएकी छु। विडम्बना, यस्तो निकृष्ट कुरामा बहस गर्न परेको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले गरेको हस्ताक्षर, महिला विरुद्धका सबै भेदभाव उन्मूलनको सङ्घीय र सन्धि र महासन्धि, नेपालको महिला मुक्ति आन्दोलन, यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्। नेपालको संविधान हजारौँको त्याग, तपस्या र बलिदान विरुद्ध जो कोही आए पनि नष्ट हुनेछ। त्यसकारण यस प्रकारको अति पश्चगामी हरकत बन्द गरौँ। नियमावलीमा व्यवस्था भएको महिला सम्बन्धी समितिको तत्काल गठन गरियोस्। धन्यवाद।